ल, आजको हाम्रो कतिौँ दिन हो यो?
तेस्रो दिन।
तेस्रो कि चौथो?
ए, चौथो दिन पो रहेछ त।
चौथो दिनको सुरुवात भएको छ। हामीले यो चाहिँ बिलादिया,
हामी ट्राममा जान रेडी भएका छौँ।
यो चाहिँ विद्या, यो चाहिँ सुशीला मम्मी।
अनि हरे कृष्णमा भोजन गर्नका निम्ति हामी जाँदैछौँ।
जाँदैछौँ। ल ठिक छ।
अनि हामी उहाँ गएर माम खाने, अनि छोरी र मामु फेरि हिँड्ने, बिरामी मामु, बिरामी मामु।
फेरि हिँड्ने। अनि हामी चाहिँ यहाँ छौँ।
आयो ट्राम।
बिरामी मामु, तर अलिअलि अलिअलि सन्चो भयो हिजो हेरी।
जाउँ।
सिधा हुन्जेल ठिक छ।
होइन, यसमा नजाउँ, अर्कोमा जाउँ ल मम्मी।
ए हस्।
अर्को व्हिल चेयरवालामा जाउँ न। ट्राम हाल्नलाई सजिलो हुन्छ ट्राममा।
हामी त यसो बस्छौँ यता त्यसो भए।
यता देखाउनु यता।
फेरि उहाँले पापा हाम्रो पापा हेर्नु, हाई पापा भन्नु, हाई पापा, मैले मामु खाए पनि यस्तो खतरा गर्दैछु है भन। मेरो
आजको खाना पनि फेरि क्रस भेज। यो हाम्रो के अरे हरे कृष्णबाट चाहिँ सुरु भयो। आज बिहानको लन्चको सुरुवात। आज हामी कहाँ जान्छौँ मम्मी? तपाईँले थाहा पाउनुभयो कि भएन? भन्नु त, कहाँ जान्छौँ अरे?
अब यहाँको चाहिँ भन्न जानिनँ, नेपालको चाहिँ पोखरीमा भएका जीवजन्तुहरू हेर्न जाँदैछौँ।
जीवजन्तु कि माछा मछली?
ए।
होइन, जीवै त हो त्यो पनि।
जीवै हो।
84 लाख जोनी भन्छन्। अनि त्यो 84 लाख जोनी मध्येका ती पनि हुन् क्या तिनीहरू।
त्यो हेर्न आज हामी जाँदैछौँ।
हेर्न जाँदैछौँ।
पोखरीका होइनन्, यहाँ चाहिँ समुद्रका भन्नु।
समुद्रका जो भने त हाम्रा भाषामा भने, हाम्रातिर भने।
समुद्र मुनि गएर जे देखिन्छ त्यो हेर्न जाँदैछौँ। त्यही भएर यिनीहरूले सी लाइफ भनेको छ।
ए,
सी लाइफ, सी भनेको समुद्र, लाइफ भनेको जीवन।
ए।
समुद्रको जीवन हेर्न जाँदैछौँ हामी।
ए।
बुझ्नुभयो?
बुझेँ।
ए ल ठिक छ।
तर अहिले यस्तो छ, कुरो चाहिँ कस्तो छ भने एकछिन चाहिँ बुझ्छु, भरे त बिर्सिहाल्छु क्या, अनि फेरि आफ्नैमा जाइहाल्छ।
सरी माइक चाहिँ हाम्रो नयाँ खोलेको टाउन हल स्टेसन रहेछ यहाँ। यो चाहिँ मेट्रो टनल भनेर 2020-21 कहिले हामी मेलबर्नमा हुँदाखेरि सुरु गरेको प्रोजेक्ट थियो। अहिले भर्खरै लेटेस्ट 3-4 दिन अगाडि मात्रै खोलेको रहेछ यो। एकचोटि हेरेर जाऊँ भन्ने कुरा भयो। 3-4 दिन अगाडि खोलेको नयाँ स्टेसन।
अनि सप पनि हेरौँ।
एकचोटि हेरौँ अनि निस्क्यौँ। भरे भ्याइएछ भने जानुपर्छ, आउनुपर्छ।
यहाँ 15 मिनट बसौँ न, अनि निस्क्यो।
हुन्छ।
कहिले काहीँ बसेसँग अगाडि नै पुगेको राम्रो।
लाई बाहिरै पार्क गरेर अब हामी सी लाइफतिर छिर्दैछौँ।
भित्र पस्यो, भित्र पस।
चलि यता होइन, हामी सी लाइफमा आयौँ। हाम्रो यहाँ माछाहरू छ।
हेर्न माछा लुकेको, मुनि माछा लुकेको हेर न।
यहाँ हेर्नु न माछाहरू छोरी, यहाँ माछाहरू हेर्नु, हेर्नु त माछा। यहाँ हेर्नु यो माछा, आफै माछा साथी, माछा साथी।
माछी दिदी, माछी दिदी हेर्नु कस्तो सफा।
यो उसको खानेकुरा हालिदियो होला।
कति राम्रो माछा, कति
त्यस्तो यो छ होइन,
हो नि, यो कुसेको।
राम्रो, हेर्नु कति राम्रो।
हुनसक्छ बलुवा होला।
छोरी जस्तै छ त सानो सानो माछा।
उयो हुन्छ नि माछाहरू हुन्छ
हाम्रो यो मेलबर्नको सी लाइफ एक्वेरियम।
मकर पनि रहेछ अर्को, निकै रहेछन् यस्ता पनि।
यहाँनिर रुख पनि रहेछ। ओरिजिनल रुख हो त यो?
आर्टिफिसियल हो।
आर्टिफिसियल रुख रहेछ।
यहाँबाट रहेछ बाटो।
यहाँ पनि रुख रहेछ। रुखमा माछा रहेछ, रुखको जरामा।
यता अर्को ठुलो माछा यी।
ठुलो माछा।
ठुलो माछा।
ठुलो माछा।
It's a big octopus.
यहाँ हेर्नु नि, कहाँ हो कहाँ जस्तो देख्छु। उसले पनि त त्यस्तो देख्छ होला क्या। हेर, समुद्रबाट पानी माथिबाट झरे जस्तो नि।
पानी सर्कुलेट, पानी उयो गरेको होला।
कस्तो चिसो पानी।
चिसो छ। Please do not touch, we are resting भनेको छ।
नछुनु भनेको छ?
नछुनु अरे, रेस्ट गरिरहेछ। उयोहरू क्या, शङ्खे किरा।
यिनीहरू।
शङ्खे किराहरू। पानीभित्रको नरमै होला नि।
यो अररो छ। यो अररो।
छुन पनि मिल्दो रहेछ है यसरी। यसरी छुन पनि मिल्दो रहेछ है।
यो चाहिँ के हो? यस्तै हो कि त भिन्दै हो? भिन्दै हो।
भिन्दै होला त्यो, त्यो र त्यो। यो चाहिँ म पनि छु। हड्डी जस्तो। छोरी पनि छुन्थ्यो? छुँदैन होला।
ए, यो त ऊ ढुङ्गै हो कि क्या हो? यो चाहिँ ढुङ्गै हो कि क्या?
त्यही होला, उस्तै होला। शङ्खेकै प्रजाति।
यस्तोमा हुन्छ नि बल। ए, यस्तोमा होला। मोती जस्तै।
छोरी त यसबाट चढेर, यसबाट उत्रेर आई। छोरी, जेलीफिस अन्डर the C. के छैन अब हेरौँ है छोरी। यहाँ हेर, यहाँ हेर छोरी, यता।
ए, यो पनि माछै हो।
जेलीफिस।
होइन, यो बस्ने होला उति सानो।
तिमी पनि जान्छौ यहाँ मुनि जान्छौ?
अब ऊ जस्तो भएर ल्याउनु, श्रीतिक जस्तो भएर ल्याउनु। यहाँ रहेछ अर्को।
यो ब्लू ब्लबर यहाँ लेखेको छ, ब्लू ब्लबर।
यो पनि माछै हो।
माछै हो, सबै माछाका प्रकार हुन्।
प्रजाति हो क्या।
च्याउ जस्तो।
के हो यो, धुवाँ छोड्दै हिँडे जस्तो है माछा। के के खालको यो फेरि जिउँदो चिजहरू हुन् मम्मी।
त्यही त भन्दैछु त।
अचम्मै है, आँखा मुख केही छैन।
हाम्रा नसा जस्ता चाहिँ रहेछन् क्या यी चाहिँ। नि? शिरा क्या शिरा। धमनी के, ए, के
होइन, यसले धुवाँ छोड्दै हिँड्दो रहेछ क्या, त्यो त्यसको मतलब छैन होला क्या।
होइन नि।
त्यो मात्रै होला मेन।
अब हेर्नु है, त्यो आफ्नो आफैमा हुन्छ क्या। के धुवाँ हो यो? धुवाँ नि हो कि क्या हो नानी?
त्यो छोड्दै हिँड्दैछ, ऊ झर्छ पनि त ऊ त्यसरी रुवा जस्तो क्या।
धुवाँ नि रहेछ।
होइन, धागो जस्तो।
यहाँ पनि छ छोरी, यता हेर, जेलीफिस, मुन जेली।
कलर चेन्ज गर्दैछ क्या, हेर्नु। त्यो सेतो भएको छ, यो पिङ्क भएको छ।
चाहिँ तिमी हो छोरी, अनि यो चाहिँ उर्बिया दिदी, अनि श्रीतिक दादा, यो चाहिँ तिमी, अनि यो चाहिँ बाबा मम्मी हो तिम्रो।
हजुरजी खोइ त।
तिम्रो बाबा मम्मी, तिम्रो बाबा मम्मी। ए होइन, यो चाहिँ तिम्रो बाबा मम्मी हो, यो चाहिँ बाबा मम्मी हो, यो चाहिँ हजुरी हो, हजुरी खजुरी।
कस्तो
कति राम्रा राम्रा नि, परमात्माको सृष्टि हो नि त यो।
यहाँ हेर्नु न कति राम्रो छ, हेर्दै राम्रो क्या।
त्यही त भन्दैछु त।
यसलाई मन कसरी नपराउनु।
ठ्याक्कै फुलै जस्तो छ।
फुल जस्तो छ, चल्ने फुल क्या फेरि।
कस्तो कस्तो जेली फिस चाहिँ,
त्यो सास फेरेको होला के।
त्यो सास फेरेको होला।
जेली फिस चाहिँ खतरा क्रिएचर हो नि। हेर त कति राम्रो छ त्यो फुलै जस्तो, मुखै मुख जस्तो माथि।
त्यही त फुल जस्तो।
त्यस्तो जेली फिसहरूमा चाहिँ त्यो फुलमा भन्ने कि, फुलमा भन्ने कि त्यो पानीमाथि लक्ष्मी माताहरू पनि बा यस्तै फिसमाथि बस्या हो कि
तर मान्छेले यो पनि खान्छ होला नि, खान्छ होला नि।
अँ हो नि, त्यही त अनि।
फुलभन्दा पनि।
नानीहरूलाई
के भयो लोको? राम्रो छ त छोरी।
फिनिस अरे है।
फिनिस होइन, फ्ल्यासी फिन्स।
ए फिन्च हो कि फिन्च? म त सकेछ भनेको। टिचरको लाइफ ड्युटी चाहिँ छैन के, टिचरको लाइफ ड्युटी छैन।
ऊ यहाँ माथि सार्क रहेछ, हेर्नु सार्क।
उहाँका त के हो
केही न केही।
त्यो हेरी त है। न होचामा बसिस् न त्यसमा बसेको भए चाहिँ अर्को आउनु हुन्थ्यो।
कुन
यो कछुवाले पनि पखेटा हल्लाएर क्या यिनीहरूको पनि।
कहाँ हामीले चाहिँ देखिँदैन, मान्छे नहुँदा चाहिँ गर्दैन होइन। हेर न कस्तो छ,
मान्छे हुँदा चाहिँ गर्दैन।
मान्छे हुँदा गर्दैन, नहुँदा गर्छ क्या त्यस्तो रहेछ।
ए पखेटै हुँदो रहेछ नि। हुन त कसरी पानीमा गइदियो त होइन? ए दुईपट्टि नै पखेटा हुँदो रहेछ।
त्यही हो।
कस्तो
कस्तो बुट्टेदार छ यो, हेर्नु न।
त्यही त भन्दैछु त, थरी थरीका थरी थरीका।
यसको मुख हेर्नु त।
हुन त यस्तो होला नि, मान्छे पनि त हामी एकै खालका छैनौँ नि, त्यस्तै होला है।
अँ,
मान्छे एकै खालका नभए जस्तै। ए माछाका पनि परिकार छन्,
कुनै माछा खैरे, कुनै काला।
कुनै काले, कुनै चेप्टे, कुनै नेप्टे, कुनै थेप्चे। के गरेको
कत्रो कत्रो कछुवा छ त यहाँ।
हातमा लिएर खेलाउनु जस्तै।
पर्पल माछा।
उहाँहरू कति राम्रो छ। उयो चाहिँ के हो छोरी? त्यो लुक्ने ठाउँ बनाइदियो होला।
हेर्नु त, यो कलरफुल माछा हो कि।
ऊ कोसो, ऊ कोसो।
लाग्यो त मम्मी, कस्तो भयो?
कस्तो रमाइलो भयो त,
मजा आयो? हाम्रो छोरी बाबाको पनि फोटो खिचियो एउटा, फोटो बुथमा छिरेर।
मजा आयो।
मामु फोटो कहाँ छ देखाइदेऊ त एकचोटि। फोटो बुथमा छिरेर फोटो खिचियो।
आफूले हालेको साना छ।
ए यसरी फोटो खिचियो, छोरी मुसुक्क हाँसी इफेक्ट हाल्दाखेरि।
यो के हो? यो माछै हो कि कोही हो?
तर तिमीले जानेनौ के, एउटामा आमा छोरी, एउटामा ऊ, अनि एउटामा सबैजना खिच्नु पर्थ्यो।
गयो गयो यो बराबर जस्तो छ पर्थ्यो होइन। यस्तो हुँदो रहेछ नि त, खिचिरहँदो रहेछ क्या, चेन्ज गर्नु मिल्दैन क्या, मान्छे खिचिहाल्छ क्या एकैछिनमा।
त्यही त, नत्र त हामी
नभए त हुन्थ्यो, छिटो छिटो चेन्ज गर्दाखेरि हुन्थ्यो होला। पेङ्गुइन हेर्नु त छोरी कसरी हिँड्दो रहेछ,
As you can tell, they do like to go to the toilet anywhere and at any time as well. And our keepers are extremely lucky that they get the privilege of cleaning up after our penguins.
हेर्नु त, ढुलुक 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 गरेर हिँड्छ पेङ्गुइन। penguin देख्यौ?
So they have to do this around roughly 2 hours in the morning for when our penguins go to the bathroom overnight, and also they continue to clean up after each and every one of our penguins throughout the day.
penguin देख्यौ? यसलाई पेङ्गुइन भन्छन् क्या। यहाँ हेर कसरी हिँड्छ, जुलुक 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 गरेर।
And not only this, our penguins actually get fed 6 to 8 different behaviours. And if you do take a look over here, we do have some colourful pads for them, so environmental enrichment.
त्यहाँनिर चाहिँ पौडी खेल्दैछन्, उयो swimming खेल्दैछन्।
We don't just care about their physical health, we also care about their mental and emotional health as well.
हेर्नु यो यहाँ खेल्छन्।
Now, our penguins, our king penguins, they can actually dive 300 meters when in the water, and this is so that they can catch their food. And here at Sea Life, we do feed them similar food to what they get out in the
चाहिँ सेन्ट किल्डा जाँदैछ, सेन्ट किल्डा बिच। हाम्रो छोरी त सेन्ट किल्डा बिच आइपुगिन्। छोरी, मम्मी, कस्तो लागिरहेछ तपाईँलाई?
नाति रमाइलो लागेको छ नि। संसार त पानी नै मात्रै हो कि जस्तो छ।
मान्छेहरू हेर्दा चाहिँ कस्तो लागिरहेछ?
टिभी नदेखाए भए चाहिँ कसो कसो हो नि, अब टिभीमा हेरिराखेकोले गर्दा अब यस्तै
टिभी नै जस्तो सोचियो। सेन्ट किल्डा बिच रमाइलो छ।
पौडी खेल्नु।
हजुर।
ढाडले चाहिँ दुःख दिएको छ, न त पौडी खेल्नु जस्तो फिल भइरहेको छ।
यो छोरीको पनि फेरि दोस्रो बिच, अस्ति जिलङ गइयो।
छोरीकी हजुरआमाको दुइटैको नि।
दुईजनाकै। आज सेन्ट किल्डा बिच अलिक फेमस यो चाहिँ। मान्छेहरू आज यो वेदर पनि धेरै पछाडि राम्रो भयो नि त, एकदम धेरै मान्छे छन् आज।
छोरो।
उहाँ हेर्नु पर यो बोट चलाएको।
यी छाता चाहिँ आफ्ना आफ्ना ल्याएर राखेका थिए कि के?
के छ, के छ? मम्मी र हजुरआमा उपर फोटो भिडियो गर्नलाई जानुभएछ, पानी छुनलाई बिचतिर। अनि आमा, आमा होइन, बाबा छोरी चाहिँ यहाँ बसेको, हामी चाहिँ गफ गरेर। हाम्रो पनि आजको सेन्ट किल्डाको सकेर फर्किँदैछौँ।
कता हो हामी उतै जाने क्या?
कस्तो भयो आजको चाहिँ?
अल्फो रमाइलो भयो।
दामी भयो। अब जाने गर्ने, डिनर च्याट्ट खाने,
Apart from my health, everything is great.
Dinner चट्ट खाने अनि आजको लागि सक्ने। हाम्रो लगभग लगभग 6 बजेर 33 मिनट गएछ अहिले।
भोक लागिसक्यो मलाई।
6 बजेर 33 भनेपछि 7 बजी होइन, 7:15-20 होला अनि पुगिन्छ।
7 बजे पुगिएला कि?
अनि डिनर खाने, त्यही श्री आनन्द भवनमै गएर डिनर खाने भन्ने प्लान छ। अनि आजको लागि सक्नुपर्छ। ल त, अब भोलि हाम्रो कहाँको फ्लाइट छ अरे भोलि?
सिडनीको।
भोलि सिडनीको फ्लाइट छ बिहानै कति बजी?
9 बजी समथिङको छ।
10 बजेर 20 मिनटमा उड्ने फ्लाइट छ।
हो र? होइन, 9:55 भने होइन?
होइन, 10:20, तिमीलाई भन्दै पनि
9
10:20मा उड्ने फ्लाइट छ। अनि हामी उड्छौँ, उडेर हामी सिडनीमा झर्छौँ।
7 बजे चाहिँ उठ्नुपर्छ। उडु उडु गर्छौँ।
अनि त्यतिखेरको क्याप्चर गरौँला फेरि। अहिलेलाई चाहिँ हामी सक्छौँ। छोरी पनि निदाई गली। अब ल त, see you, see you Vidya है, see you.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And